ओके, जस्तो डिभिजिबिलिटी बाई 2 भनेको 2ले डिभाइड जाने नम्बरहरू। जस्तो हेर, when the last digit of a number is either zero or even। Last digit भनेको इभेन नम्बर छ अथवा जेरो छ भनेदेखि त्यसलाई चाहिँ एक्ज्याक्टली टूले डिभाइड हुन्छ। इक्जाम्पलको लागि 12, 86, 472, 520। अब त तिमीहरूले मजाले बुझिहाल्छ, मैले यसलाई केही पनि भनिराख्नु पर्दैन। अर्को हेर, जस्तो डिभिजिबिलिटी बाई थ्री। अब जस्तो कुनै ठुलो नम्बर दिएको छ तिमीलाई, त्यो नम्बरलाई चाहिँ थ्रीले डिभाइड हुन्छ कि हुँदैन होला भनेर चेक गर्नुपर्ने छ भनेदेखि when the sum of digits of a number is divisible by 3, then the number is divisible by के हुन्छ त? 3 हुन्छ। भनेको जुन नम्बर बनेको छ, जस्तै यसमा हेर, 1233, यसमा 1 2 3 3 भने यो डिजिट्सहरू युज भएको छ। यसलाई मैले जोड्छु, सिङ्गल डिजिट डिजिटलाई जोड्दै जान्छु। जस्तो यसमा एड गर्दा कति भयो त? 1 2 3 3 भयो। अब यसमा तिमीले के गर्यो भन्दा यो टोटल जोड्दा फेरि 9 भयो। नाइनलाई के हुन्छ त? थ्रीले डिभाइड जान्छ। यदि नाइनलाई थ्रीले डिभिजिबल हुन्छ भनेदेखि 1 2 3 थ्रीलाई पनि के हुन्छ त? अभियसली डिभिजिबल बाई थ्री हुन्छ। यो एकदमै इम्पोर्टेन्ट छ। अब कहाँनिर इम्पोर्टेन्ट छ भनेर सोध्न सक्छ। ल हेर है, म तिमीहरूलाई सिम्पल एउटा इक्जाम्पल दिन्छु। जस्तो धेरै जसोलाई यो चाहिँ कहाँ युज हुन्छ होला, यो त सरले त्यत्तिकै पढाउनु भयो भनिरहेको हुन्छ। ल है त, कहाँनिर युज हुन्छ म त्यो कुरा भनिदिन्छु। जस्तै एउटा म सिम्पल एक्जाम्पल लेख्छु, अड अन आउट भन्छ। अड अन आउट यो भने थाहा छैन होइन? अड अन आउट भनेको कुन चाहिँ नम्बर मिल्दैन त्यो नम्बरलाई चाहिँ बाहिर निकाल्दै भने। जस्तो ए नम्बरमा तिमीलाई सपोज दिएको छ कुनै नम्बर, ल 2 4 5 1, सरी 2451। ल, एउटा यो नम्बर दिएको छ। अर्को नम्बर दिएको छ, let suppose be नम्बरमा कुनै अर्को नम्बर दिएको छ तिमीलाई। सपोज मैले कस्तो गरेँ भन्दाखेरि 3015। सपोज अर्को सी नम्बरमा दिएको छ 7212। अर्को सी नम्बरमा दिएको छ 3 7 2 1। ल, अब यसमा क्वेसनले के भन्यो तिमीलाई भन्दा, जस्तो यहाँ हेर है, यो नम्बरमा अड अन आउट भनेको मैले भनिसकेँ, कुन चाहिँ नम्बर मिल्दैन त्यसलाई चाहिँ बाहिर निकाल्दै भनेको। हेर है, कुन चाहिँ नम्बर मिल्दैन, एकैछिन है, मैले यसलाई थोरै करेक्सन गर्छु। ओके, पक्का मैले लेख्छु है। अड अन आउट भनेको तिमीले बुझिहाल्छ, त्यसलाई थोरै त्यहाँ करेक्सन गर्नुपर्ने थियो। ठिक छ। यस्तो भयो, जस्तो एकै मिनट है। जस्तो मैले कस्तो नम्बर बनाएँ भन्दा थोरै यहाँ म लेख्छु नै, यहाँ यो इरेज भयो। जस्तो कस्तो नम्बर आयो एउटा भन्दाखेरि जस्तो 2151, ल ए नम्बरमा हेर जाऊ है। अर्को बी नम्बरमा 3 2 4 3। अर्को सी नम्बरमा कस्तो आयो तिमीलाई भन्दाखेरि 4 2 4 2। र अर्को सपोज डी नम्बरमा कुनै एउटा नम्बर आयो तिमीलाई, यो बनाउन अलिक गाह्रै हुन्छ है। That's why मैले यहाँ अलिकति फेरि यहाँ धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ। That's why मैले 4242 बनाएँ। अर्को भनेको 6 2 3 6। ओके, अब यो नम्बरहरूमा कुन चाहिँ नम्बर मिल्दैन त्यसलाई चाहिँ अड अन आउट गर भन्यो, त्यो नम्बरलाई चाहिँ बाहिर निकाल्दै भन्यो। अब हेर त, यो नम्बरहरूमा तिमीलाई विचार गर्नलाई धेरै गाह्रो हुन्छ। न कुनै स्क्वायर नम्बर छ न क्युब नम्बर छ। अब अड र इभन हेर्छ भने नि दुईवटा नम्बरहरू अड नम्बर छ, दुईवटा इभेन नम्बरहरू छ। हो, यस्तो नम्बरहरू दिएको केसमा हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि समटाइम्स, सधैँ होइन है, समटाइम्स डिभिजिबिलिटी टेस्ट गर्नुपर्ने हुन्छ। डिभिजिबिलिटी टेस्ट गर्नुपर्ने हुन्छ भन्नुको मिनिङ के भन्दाखेरि, डिभिजिबिलिटी टेस्ट गर्नुपर्छ भन्नुको मिनिङ के भन्दाखेरि, जस्तो तिम्रो सबै नम्बरहरू चाहिँ हेर त, यो पनि थ्रीले डिभाइड हुन्छ। किन? 5 र 1 6 भयो, 6 र 1 7 भयो, 7 र 2 9। हेर है, टोटल डिजिट्सहरूलाई जोड्यो भने 9 हुन्छ। 9 हुन्छ भनेको नि यसलाई थ्रीले डिभाइड हुन्छ। अर्को यसमा हेर, 3 र 3 6 भयो, 6 र 6 गर्दा यो 12 हुन्छ। 12लाई पनि के हुन्छ त? थ्रीले डिभाइड हुन्छ। यसमा पनि चेक गर त्यस्तै गरी। अब यसमा चेक गर्यो भने यसमा पनि 12 हुन्छ। 12लाई के हुन्छ त? थ्रीले डिभाइड हुन्छ। बट यो नम्बरमा हेर त, 6 र 2 8 हुन्छ, 8 र 9 भनेको 17 हुन्छ। अब 17लाई त के हुँदैन त? थ्रीले डिभाइड हुँदैन। अरू प्याटर्नहरू पनि केही चाहिँ रङ हुनसक्छ, म त्यतातिर अहिले गइनँ। मैले भन्न खोजेको के भन्दाखेरि कहिले कहिले यस्तो नम्बरहरू सोधेको हुन्छ कि तिमीलाई डिभिजिबिलिटी टेस्ट गरेर मात्रै कुन चाहिँ नमिल्ने नम्बर छ त्यसलाई बाहिर निकाल्ने अथवा अड आउट गर्नुपर्ने हुनसक्छ। अथवा कहिले कहिले के हुन्छ भन्दा डिफ्रेन्ट फिगरहरू दिइरहेको हुन्छ, त्यो फिगरमा पनि यस्तै नम्बरहरू दिइरहेको हुन्छ, त्यहाँ चाहिँ कुनै नम्बर फिल गर्नुपर्ने हुनसक्छ। That's why divisibility test is very important in math. Math तिम्रो भर्बलमा पनि सोध्न सक्छ, नन भर्बलमा पनि सोध्न सक्छ, उतापट्टि गएर तिम्रो चाहिँ फिगर एनालाइसिसहरूमा पनि सोध्न सक्छ। That's why यो कुराहरूलाई एकदमै याद गर्ने है, डिभिजिबिलिटी टेस्ट एकदमै इम्पोर्टेन्ट कुरा हो। ओके, कसैलाई केही कन्फ्युज छ भने लेखिहाल है, म नत्र म नेक्स्टमा गइहालेँ। ल, अब डिभिजिबिलिटी बाई फोर। अब कस्तो नम्बरलाई फोरले डिभाइड हुन्छ हेर। When the number made by last two digits of a number is divisible by four. कुनै नम्बरहरू बनेको छ, त्यसको लास्टको दुईवटा डिजिटलाई फोरले डिभाइड हुन्छ भनेदेखि त्यसलाई त्यो होल नम्बरलाई फोरले डिभाइड हुन्छ। त्योभन्दा बाहेकको के हुन्छ भन्दाखेरि हेर है, apart from this the number having two or more zeros at the end भनेको लास्टमा चाहिँ यदि दुईटा अथवा त्योभन्दा धेरै जेरोजहरू छ भनेदेखि त्यो नम्बरलाई पनि के हुन्छ भन्दाखेरि फोरले एक्ज्याक्टली डिभाइड हुन्छ। जस्तो यसमा हेर न, यहाँ क्लियरली देखेको छ। यसमा हेर, 6428लाई अब फोरले डिभाइड हुन्छ हुँदैन भनेर चेक गर्नलाई लास्टको दुईटा मात्रै हेर तिमीले, 28, 28लाई फोरले डिभाइड हुन्छ। That's why यो होल नम्बरलाई फोरले डिभाइड हुन्छ। अर्को केस भनेको मैले अघि भर्खर यहाँ माथि भनिसकेँ, लास्टमा दुईटा जेरो अथवा त्योभन्दा धेरै जेरोजहरू भएको कुनै नम्बरहरू छ भनेदेखि त्यसलाई पनि के हुन्छ त? फोरले डिभाइड हुन्छ है। फोरले डिभाइड हुने यही केस हो, एउटा लास्टको दुईटा डिजिटलाई फोरले डिभाइड हुनु पर्यो अथवा लास्टमा चाहिँ दुईटा जेरो अथवा त्योभन्दा धेरै जेरोजहरू छ भने त्यो नम्बरलाई पनि के हुन्छ भन्दाखेरि फोरले एक्ज्याक्टली डिभाइड हुन्छ। अर्को नेक्स्ट डिभिजिबिलिटी बाई फाइभ। अब यो मैले केही भनिराख्नु पर्दैन। लास्टमा जेरो छ अथवा फाइभ छ भनेदेखि त्यसलाई के हुन्छ त? फाइभले डिभाइड हुन्छ। लास्टमा जेरो छ अथवा फाइभ छ भनेदेखि त्यसलाई फाइभले डिभाइड हुन्छ। अर्को हेर जस्तो डिभिजिबिलिटी बाई सिक्स। अब सिक्सले डिभाइड हुने कस्तो नम्बर हो त? त्यसमा हेर, when number is divisible by both three and two. अब अघि भर्खर भनिसक्यो, थ्रीले कस्तो नम्बरलाई डिभाइड हुन्छ, टूले कस्तो नम्बरलाई डिभाइड हुन्छ। टूले डिभाइड हुने भनेको लास्टमा जस्तो 0 2 4 6 8 भएको नम्बर छ भने टूले डिभाइड हुन्छ। अर्को थ्रीले डिभाइड हुने भनेको डिजिट्सहरूलाई एड गरेर चाहिँ यदि थ्रीले डिभाइड हुन्छ भनेदेखि त्यो होल नम्बरलाई पनि के हुन्छ भन्दा थ्रीले डिभाइड हुन्छ। जस्तो हेर न, 1440। अब यसलाई हुन्छ कि हुँदैन होला मैले चेक गर्नु पर्यो। टूले डिभाइड अभियसली हुन्छ। अब थ्रीले हुने नहुने चेक गर्नको लागि मैले यो सबैलाई जोड्छु, 1 + 4 + 4 + 0 गरेँ, 9 आयो। नाइनलाई थ्रीले डिभाइड हुन्छ भनेदेखि 1440लाई के हुन्छ त? सिक्सले एक्ज्याक्टली डिभाइड हुन्छ है। अब यस्तै गरी जाऊ, डिभिजिबिलिटी बाई सेभेन। अब यो चाहिँ अलिकति बुझ्नुपर्ने छ यो सेभेनतिरको कुराहरू चाहिँ। जस्तो हेर, a number is divisible by seven कस्तो भयो भने सेभेनले डिभाइड हुन्छ भन्दा when the difference between twice the digits at ones place भनेको युनिट प्लेसमा भएको नम्बरलाई टूले मल्टिप्लाई गर्ने and the number formed by the other digits is either zero or multiple of seven. भन्नुको मिनिङ अरू नम्बर भनेको युनिट प्लेसमा भएको भन्दा अरू नम्बरहरू माइनस युनिट प्लेसमा भएको नम्बरलाई टूले मल्टिप्लाई गरेर चाहिँ डिफरेन्स निकाल्दाखेरि जुन नम्बर आउँछ त्यो नम्बर यदि जेरो आउँछ अथवा चाहिँ सेभेनले चाहिँ डिभाइड जाने नम्बर आउँछ भनेदेखि होल नम्बरलाई के हुन्छ भन्दा सेभेनले डिभाइड हुन्छ। जस्तै यसमा हेर, 658, थ्री डिजिटको नम्बर। अब थ्री डिजिटको नम्बर छ भनेदेखि फर्स्टमा लास्ट डिजिटभन्दा अथवा युनिट डिजिटभन्दा अरू नम्बरहरू लेखिहाल। 65, हेर है, यो 65 माइनस अब लास्ट डिजिटलाई टूले मल्टिप्लाई गरिदियो। लास्ट डिजिट भनेको यहाँ कति छ त अथवा युनिट डिजिट भनेको कति छ? एट छ। एट टू जा कति हुन्छ? 16 हुन्छ। यो दुईवटाको डिफरेन्स निकाल। 65 माइनस 16 भने यहाँ कति आयो हेर त। 65 माइनस 16 भनेको यहाँ कति आयो त? 49 आयो। अब यो 49लाई सेभेनले डिभाइड हुन्छ कि हुँदैन? अभियसली सेभेनले डिभाइड हुन्छ। अब यदि 49लाई सेभेनले डिभाइड हुन्छ भनेदेखि यो होल नम्बरलाई पनि के हुन्छ? सेभेनले डिभाइड हुन्छ। अथवा कहिले कहिले के हुनसक्छ भन्दाखेरि यो जुन डिफरेन्स निकालेको छ, यो डिफरेन्स निकालेको ठाउँमा जेरो पनि आउन सक्छ है। जस्तो 65 माइनस 65 अथवा चाहिँ 13 माइनस 13, यदि दुईटाको डिफरेन्स निकाल्दाखेरि जेरो आयो भने पनि त्यो नम्बरलाई सेभेनले एक्ज्याक्टली डिभाइड हुन्छ। अर्को हेर, जस्तो डिभिजिबिलिटी बाई एट। अब यो तिमीहरूले भन्न सकिहाल्छ। मेन भनेको यो सेभेनको कुरा हो तिमीले बुझ्नुपर्ने। एटको हेर त, when the number made by last three digits of a number is divisible by 8 भनेको लास्टको थ्री डिजिट चाहिँ डिभिजिबल बाई एट छ भनेदेखि This number is also divisible by 8 भनेको त्यो होल नम्बरले के हुन्छ भन्दा डिभिजिबल। हामीले के गर्यौँ भन्दा लास्टको तिनवटा डिजिटलाई मात्रै हेऱ्यौँ, अरू अगाडितिर पाँचवटा छवटा डिजिट्स भएको नम्बरहरू पनि हुनसक्छ। अथवा यसमा अर्को केस पनि छ फेरि योभन्दा बाहेक, यदि if the last three or more digits of a number are zeros भनेको लास्टको तिनवटा अथवा तिनवटाभन्दा धेरै जेरोजहरू छ भनेदेखि त्यसलाई पनि के हुन्छ भन्दाखेरि एक्ज्याक्टली 8ले डिभाइड हुन्छ है। दुईवटा केस भयो यसमा पनि, एउटा लास्टको तिनवटा डिजिट हेऱ्यौ तिमीले, लास्टको तिनवटा डिजिटलाई यदि 8ले डिभाइड हुन्छ भने होल नम्बरलाई पनि 8ले डिभाइड हुन्छ। यदि लास्टको तिनवटा जेरो छ अथवा त्योभन्दा धेरै जेरो छ भनेदेखि त्यसलाई पनि के हुन्छ भन्दाखेरि 8ले डिभाइड हुन्छ भनेर हामी भन्न सक्छौँ। ओके, यस्तै गरी नेक्स्टमा जाउँ। म अलिक फास्ट नै जान्छु यो टपिकहरू, किन भन्दा यो इम्पोर्टेन्ट त छ सबै टपिकको लागि चाहिने भएर, तर यहाँबाट क्वेसन चाहिँ कमै सोध्ने हो फेरि। जस्तो डिभिजिबिलिटी बाई 9 हेर, when the sum of all the digits of a number is divisible by, डिजिट्सहरूलाई some गर्दाखेरि यदि 9ले डिभाइड, 3को जस्तै हो यो ठ्याक्कै हेर त, 3मा के हुन्थ्यो डिजिट्सहरूलाई जोड्दाखेरि 3ले डिभाइड हुन्छ भने होल नम्बरलाई 3ले डिभाइड हुन्छ भनेको थियो। अब 9मा पनि त्यही हो, यदि डिजिट्सहरूलाई चाहिँ एड गर्दाखेरि 9ले डिभाइड हुन्छ। यसमा हेर न 9 3 6 8 1 9, अब यसलाई 9ले डिभाइड हुन्छ कि हुँदैन भनेर गर्न तिमीलाई गाह्रो हुन्छ। त्यसले गर्दा तिमीले के गर्छौ भन्दाखेरि यो सबैलाई जोड दिन्छौ, सबैलाई जोड्दा 36 आयो, 36लाई 9ले डिभाइड हुन्छ, that's why whole नम्बरलाई के हुन्छ त 9ले डिभाइड हुन्छ भनेर भन्छौ है। अर्को हेर डिभिजिबिलिटी बाई 10, अब 10को लागि मैले केही भनिराख्नै पर्दैन, लास्टमा 0 आएको छ भनेदेखि त्यसलाई 10ले डिभाइड हुन्छ। यस्तै गरी अर्कोमा जाऊ 11, अब यो पनि अलिकति हेर्नुपर्छ। जस्तै हेर, when the sum of the digits at odd and even places are equal or differ by number divisible by 11। अब यो गरेको भनेको अगाडि हामीले 7मा गरेको जस्तै जस्तै भयो, तर अलिकति फरक हुन्छ। अड प्लेसमा भएको र इभन प्लेसमा भएको नम्बरहरूलाई छुट्याउँछौ तिमीले र त्यसलाई जोड्छौ। जस्तै हेर न, यो 2 भयो एउटा नम्बर छोडिदेऊ, 6 भयो अर्को नम्बर छोडिदेऊ, 5 भयो अर्को नम्बर छोडिदेऊ, 3 भनेको यो 2 6 4 3 यसलाई जोड 15 आयो। अर्को अब बाँकी रहेको नम्बरहरूलाई जोड कति आयो, 8 + 5 + 2 15 आयो। यदि यो दुईटा नम्बरहरू बराबर आउँछ भनेदेखि यसलाई के हुन्छ त डिभिजिबिलिटी बाई कति हुन्छ 11 हुन्छ। अथवा अर्को वेले पनि भन्न सक्छ यसलाई तिमीले, यदि दुईटाको डिफरेन्स निकाल्दाखेरि 11को मल्टिपलमा छ, जस्तो कहिले कहिले कस्तो हुनसक्छ भन्दाखेरि जस्तो 43 आयो, अर्को कति आयो, जस्तो सम गर्दा एउटा 43 आयो, अर्को कति आयो भन्दाखेरि 32 आयो। अब 42 minus 30, sorry 43 minus 32 गरेर यो कति आउँछ त 11 आउँछ। 11लाई त 11ले डिभाइड हुन्छ, that's why त्यो जुन अगाडि कुनै नम्बर लिएको छ तिमीले त्यो नम्बरलाई पनि के हुन्छ भन्दा 11ले डिभाइड हुन्छ भनेर जान्छ है। अर्को छ डिभिजिबिलिटी बाई 12। अब यो 12को सजिलो छ, 4ले पनि डिभाइड हुने र 3ले पनि डिभाइड हुने कुनै नम्बरहरू छ भने त्यसलाई 12ले डिभाइड हुन्छ। अब अलरेडी हामीले डिस्कस गरिसकेका छ कस्तो नम्बरलाई 4ले डिभाइड हुन्छ र कस्तो नम्बरलाई 3ले डिभाइड हुन्छ भनेर है, अलरेडी हामीले डिस्कस गरिसकेका छ अगाडि। ओके, म अब ढिला नगरिकन नेक्स्ट क्वेसनमा गइहालेँ अथवा चाहिँ नेक्स्ट पेजमा गइहालेँ। कसैलाई केही छ भनेदेखि स्टप गर है मलाई, यदि कसैले केही बुझेको छैन भने। ल हेर, डिभिजिबिलिटी बाई 14। अब 14को डिभिजिबिलिटी चेक गर्न पनि सजिलो छ। कुनै नम्बरलाई 7ले डिभाइड हुन्छ र 2ले डिभाइड हुन्छ। अहिले भर्खर हामीले डिस्कस गरिसक्यो, 7ले डिभाइड हुने भनेको युनिटलाई चाहिँ 2ले मल्टिप्लाई गर्ने र अगाडि टिजरको होल नम्बरबाट घटाउँदाखेरि यदि 7ले मल्टिपल जान्छ अथवा चाहिँ डिफ्रेन्स चाहिँ 0 आउँछ भनेदेखि त्यसलाई हामी के भन्छौँ भन्दा डिभिजिबल बाई 7 भन्छौँ। यस्तै गरी अर्को यदि 2ले डिभाइड जाने नम्बर छ र 7ले डिभाइड जाने नम्बर छ भने त्यसलाई होललाई 14ले डिभाइड जान्छ। अर्को हेर, 15लाई डिभाइड जाने भनेको 5ले पनि जाने 3ले पनि जाने। अब अलरेडी डिस्कस गरेको छ 3ले जाने र 5ले जाने कुराहरू। अर्को डिभिजिबिलिटी बाई 16। अब 16ले कस्तो नम्बरलाई डिभाइड जान्छ भन्दा a number is divisible by 16 when the number made by its last 4 digit is divisible by 16। भनेको लास्टको चारवटा डिजिट मात्रै हेर्छौ तिमीले। जस्तो यसमा हेर, यदि यो लास्टको चारवटा डिजिटलाई चाहिँ 16ले डिभाइड जान्छ भनेदेखि होल नम्बरलाई नै के हुन्छ त 16ले डिभाइड जान्छ है। यदि कुनै नम्बरको लास्टको चारवटा डिजिट मिलाएर जुन नम्बर भन्छ यो 6340 भन्यो, सरी 04 भन्यो, यसलाई यदि 16ले डिभाइड जान्छ भनेदेखि होल नम्बरलाई नै के हुन्छ भन्दा 16ले डिभाइड जान्छ। That's why it is divisible by 16 भन्नु पर्यो। अब यस्तै गरी अर्कोमा जाऊ, divisible by 18। A number is divisible by 18 When it is even and divisible by 9। Even पनि हुनु पर्यो अथवा सिम्पली टूले डिभाइड जाने र नाइनले डिभाइड जाने नम्बर छ भनेदेखि त्यो नम्बरलाई 18ले डिभाइड जान्छ। अब नाइनले डिभाइड जाने नम्बर कस्तो, अलरेडी डिस्कस गरिसकेका छ हामीले। यदि डिजिट्सहरूलाई जोड्दाखेरि नाइनले डिभाइड जान्छ भनेदेखि होल नम्बरलाई पनि नाइनले डिभाइड जान्छ। सिमिलरली डिभिजिबिलिटी बाई 25मा जाऊ। A number is divisible by 25 when its last two digits are either 0 or divisible by 5, sorry, 25। लास्टको दुईटा डिजिट्सहरू यदि 0 छ अथवा 25ले डिभाइड जाने नम्बर छ भनेदेखि होल नम्बरलाई नै के हुन्छ भन्दा 25ले डिभाइड जान्छ। यसमा हेर न, लास्टको दुईटा जेरो, यसलाई 25ले डिभाइड जान्छ। लास्टको दुईटा भने 75, 75लाई 25ले डिभाइड जान्छ। That's why यो होल नम्बरलाई पनि 25ले डिभाइड जान्छ। अर्को हेर 50, लास्टको दुईटा डिजिट 50 भयो, यो लास्टको दुईटा डिजिट 50लाई 25ले डिभाइड जान्छ। That's why whole नम्बरलाई पनि के हुन्छ त 25ले डिभाइड जान्छ। र फाइनल्ली अब एउटा मात्रै छ मसँग, डिभिजिबिलिटी बाई 125। अब 125ले डिभाइड जाने कस्तो नम्बर हो भन्दा यहाँ लेखेको छु मैले, हेर। जस्तो a number is divisible by 125 when the number made by its last three digit is divisible by 125। भनेको लास्टको तिनवटा डिजिटहरू, जस्तै यसमा हेर, यसलाई 125ले डिभाइड जान्छ। That's why यो होल नम्बरलाई नै के हुन्छ भन्दाखेरि 125ले डिभाइड जान्छ। अथवा तिमीले सिम्पली यसरी बुझ, कुनै नम्बर त्यसको लास्टको तिनवटा डिजिटहरू त्यसलाई 125ले डिभाइड जान्छ भनेदेखि होल नम्बरलाई नै के हुन्छ भन्दाखेरि 125ले डिभाइड जान्छ। र तिमीहरूलाई एउटा कुरा, यदि यो बिचमा कट भयो भने फेरि रिजोइन गर्ने है। ओके, मसँग भएको यो डिभिजिबिलिटी टेस्टको स्लाइडहरू यति नै हो। यहाँसम्म कसैलाई केही क्वेसन छ, नबुझेको छ भने सोध त। अहिलेसम्मको कुराहरूमा कसैले नबुझेको छ अथवा केही क्वेसनहरू छ भने सोध। एक मिनट मैले टाइम दिएँ, कसैलाई केही क्वेसन छ, नबुझेको छ भनेदेखि मजाले सोध तिमीहरूले।